हेलो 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 गाइज, नमस्ते। आया टक्क म अब चाहिँ त्यो कुरियर अफिस जान लाग्यो। यहाँ नजिकै छ क्या, यहाँबाट टक्क सामान कुरियर गरिदिन लाग्यो। तपाईँको बुटोल आज एउटा लेन्स बुटोल जाँदैछ क्या, सो त्यहाँ जाऊँ है। यस्तै छ, यो म बस्ने होस्टेल हो। ए मैले चस्मा हालेँ नि, डाइरेक्ट त्यतैबाट सानेपा जाने हो। ए यहाँ छ स्कुटर। हुई हुई हुई। अस्ति नै काठमाडौँबाट ए बर्घाटबाट यहाँ काठमाडौँ आउँदाखेरि पुरै उसो भएछ कि यो एक्सन 5मा के अरे रक स्टेडीमा, त्यही पनि वाइड मोडमा खिचेछ क्या, त्यही भएर यो मात्रै आएको थियो। अहिले चाहिँ त्यो रक स्टेडी हो कि के हो भन्ने बन्द गरिदिएको, अनि अल्ट्रा वाइडमा हानिदिएको। आयो होला सबै अहिले, तर त्यसमा स्टेबलाइज हुन्न कि भिडियो, सो थ्याङ थ्याङ हुन्छ। गोप्रोले एक्सन क्यामेराले खिचेको जस्तो नि लाग्दैन क्या। ओए हे हे, क्या लामो लामो ट्राफिक लाइटमा परिन्छ नि यहाँ यार। अन्त यता हो अफिसमा, यतै गइदिन्छ, बाटो अप्ठ्यारो हो क्या। त्यत्रो लगभग 3-4 मिनट अप्ठ्यारो बाटो, पिच भए त आनन्दै हुन्थ्यो यताको बाटो। यो चाहिँ सातो बाटो चापागाउँ के के भन्छ है। उही एउटा I I I helmet sanitise गर्नु मेसिन आएको छ अरे कि मैले कता टिकटकमा देखेको थिएँ, कहाँ कहाँ त्यो ए हेलमेट सेनिटाइज गर्न जान पऱ्यो। पुरा कबाडी भएको थियो, बनाएको हो मैले। ऐ कस्तो बनेछ, म अलिअलि भिडियो खिचे जस्तो लाग्थ्यो कि यहाँ भेट्यो भने म त्यो भिडियो हालिदिन्छु है। उही एमा यस्तो छ कि बाटो, डट बाइक चाहिँ फेरि ब्रेक हान्नै मन लाग्दैन। उही उही छ नेपाल क्यान मुभको अफिस। अनि यहाँबाट चाहिँ अगाडि कहाँ भन्थ्यो यार, यता अगाडि हो कि एयरपोर्ट साइडतिर छ कि, एक नाम टेकु हो क्या, होइन टेकु हो, टेकु होइन यार, खै के भन्छ कुन्नि। त्यहाँ छ क्या पुरै बिल्डिङै, नेपाल can move लेखेको बिल्डिङ छ क्या। हेर कति भिड छ, यता राखिदिन्छु यार एकछिनलाई, उता तल्ली त्यस्तो भिड छ। टक्क सामान पठाइदिनु पऱ्यो अनि हुन्छ कि नेपाल। यहाँबाट चाहिँ बेलुकाखेर यस्तै गाडीमा सामान जान्छ क्या, बेलुकाखेर चाहिँ सामान जान्छ, त्यही हो। सो है गाइज, क्या टाइम लाग्यो यार, सामान डेलिभरी भयो। आमा कति भिड हो सामान पठाउनेको त। डेलिभरी त भयो, अब भोलि पुग्ला नि, यतैबाट जाउँ भोलि यति बेलासम्म सामान पुग्छ होला नि। त्यही हो, लेन्स पठाएको हो के रे। अब म चाहिँ सानेपा जान्छु, टक्क भित्रभित्र जाने हो क्या। उतामा खालि रेड लाइटमा बस्नुपर्छ हौ, पानी पो पऱ्यो त यार। आज शुक्रबार हो, पानीले कुट्छ क्या। ओए आखिरी जे गरे नि कुर्नै पर्ने भयो। कति भिड हुन्छ।
साथीहरू यस्तै छ, 50 भन्दा माथि स्पिड गयो भने फेरि टक्क चिट काट्छ। ऊ अगाडि क्यामेरा छ, टक्क फोटो खिच्छ के, चेक गर्ने बसिरहेको हुन्छ के, टक्कै टक्क कतै लुकेर चेक गरेको बसेको हुन्छ। अनि टक्क वाकी टकीमा फोन गरेर अगाडि भनिदिन्छ, अगाडि च्याप छोप्छ क्या। क्यामेरा नभएको ठाउँमा हल्का भगाएर त केही हुँदैन। ल साथीहरू 50-50 देखाइरहेको छ है। सानेपा चाहिँ जाने हो, किन जाँदैछु अब त्यहीँ गएर खिच्यो भने खिचेको अरे भिडियो होइन, खिचेन भने त्यस्तै हो। हाइ हाइ हाइ, तर यताबाट नि बाटो चलेछ, अहिले आउनु पर्ला फर्किने बेलामा त्यहीँबाट यस्तो फर्किने हो कि के हो र। भात खाएको हो 8 बजीतिर, भोक लागिसक्यो यार, 12 बजेछ, 12 त बजे छैन, एकान्त कुना हो है गाइज। जान त म अगाडिबाटै जाने हो, सिधै जाने हो, तर यस्तो रेड लाइटमा बसिराख्नु पर्छ के, त्यही भएर टक्कै यताबाट भित्री बाटो जाने हो, गइरहेछ टक्क यसरी। ओए होए होए, अनि यहाँबाट ऐसे जाएंगे ना हम, ऐसे इधर से। यस्तै हुन्छ कि हो, ठुल्ठुलो गाडी ल्यायो भने झ्याउ हुन्छ। ल हरन चाहिँ हानिदिउँ, छोड्दै छोड्दै। उफ, यतानिर चाहिँ बाइक बनाउने ठाउँहरू मस्त छ है। सबभरि ओइ आसलाई एम्बुलेन्स आहा, के हो, नगरपालिकाको रहेछ। त्यो गाडीले गर्दा यत्रो भिड भयो। घट्छु भनेको मे यसो छोडिदियो भने त फेरि छोडेको छोडै भइन्छ क्या, त्यही भएर लैया लैया हाल्ने। ओ यो अगाडि त हेरेकै रहेन क्या, हरन हानेपछि बल्ल हेऱ्यो, खाल्टो थियो त्यो त थाहा थियो। कहाँ यो अझै छ यार। त्यही हो, यसो यताबाट आयो भने रेड लाइटमा बस्नु पर्दैन भनेर चाहिँ आएको हो, अरू त केही होइन, नत्र त उतै बाटो बवाल छ नि। यहाँ चाहिँ यसो एउटा रुम लिएर हल्का वर्क प्लेस जस्तो गराएको छौँ क्या हामीले, अनि त्यहीँ जाने हो, खासै केही त होइन। वर्क प्लेस आमामामा दुई दुईवटाको डट बाइक, धनी भएपछि के लाउँछ र है, जन्म त धनी भएरै लिने हो कि गरिब भएर कि धनी भएर। मिडल क्लासकोलाई त साह्रै गाह्रो छ। आइ के भइरहेछ हौ? Hello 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 hello, उही यहीँ हो ल। गाइजहरू, अफिस है हाम्रो। कालो आइदिएछ त।